पाउँदैन, सोधेर के भयो? जाऊ सिधै सर्भिस लेन, यहीँबाट बन्द गरेछ। अनि सोध्नुपर्छ पछि आएर सोध्नुपर्छ। यहीँबाट बन्द गरेछ, अब सोध्नुपर्छ त्यो।
गाडीहरूले नि उता पठाइदिएको, उता जान नदिनु पर्ने कि बाइक जान नदिएको।
अनि आएर ट्राफिक प्रहरीलाई सोध्नुपर्छ।
यस्तो अब हेरेर
ऊ यहीँ हो क्या? जहाँ
स्टप गर्नै मिल्दैन है यो चाहिँ।
जाऊ जान्छ।
हरकुमारी पुलदेखि भनेको थिएँ, फोटो फोटो पनि गरेको।
जाउँ, यिनीहरूको थाहै छैन यिनीहरू के गरेको भनेर। यो अब हामीले त्यो चेन्जै गर्नुपर्छ, पुरै ब्लक गरेको रहेछ। यो मेनै यो यहाँदेखि सुरु गरेको होइन यो। अगाडि नै पुरै अब मानेन होला हाम्रो बाइकवाला महाशयहरूले, पुरै सर्भिस लेनै साम्यो। शनिबार जाम हुँदैन भनेर गरेको हो क्या। अरू दिन जामले रोकेको रोकै हुन्छ। पुलचोक होइन, त्यो ब्लक गरेको छैन रहेछ त। अगाडि चाहिँ पेट्रोल यहीँ हो, यहीँ त्यहाँ पेट्रोल पम्प छ।
किन तिमीहरू यहाँबाट?
यो कि हो यिनीहरूको
होइन, यस्तो भन्नु, उताबाट पठायो भन्नु पर्छ।
खै यहाँ त ब्लकै छैन हेर, यस्तो छ यहाँबाट चाहिँ चेन्ज गरेको रहेछ।
कस्तो अफ गरेर बिचमा गरेर
यिनीहरूले यहाँदेखि त्यहाँसम्म यिनीहरूले बिचको लेन तिम्रो उ गरेको रहेछ। तिम्रो यो के को मतलब
सातो बाटो
होइन, अगाडि अझै उता पनि छ, कताबाट सुरु गर्ने भनेको यताबाट
बल्खु।
बल्खुबाट तिम्रो बाइक र उसलाई के अरे उ गरेको रहेछ यिनीहरूले। बल्खुदेखि नै सुरु गरेको जस्तो छ। जाउँ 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 जाउँ। जाउँ सिधा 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 जाउँ। अँ, उता नजाउँ, सोध्नु बाटो। नेपालको कानुन बेगलै कानुन भनेको यही हो क्या।
मैले अस्ति त मेरो माकलमारी छेउमा त्यहाँ पुलमा एकदम जाम भएको थियो क्या, अल्छी लाग्यो, कस्तो हुँदो रहेछ त यो ट्राफिकहरूको यो भलन्टियरिङ गर्दा भनेर यसो ट्राई गरेको भनेकै रहेछ नि त्यो।
अँ
त्यो जुन हामीले खासमा त पुलहरूमा त राउन्ड गरेर जानुपर्ने हो नि त, मुनिबाट छ भने त
जान दिने हो कि हो यो के हिसाब हो? त्यो जान दिइरहेको छ बाइक त उता।
के भयो भन त।
जाउँ जाउँ, भित्र बिचबाट जाउँ, बिचबाट जाउँ। यहाँ उता त छैन त अब।
मास्क खोलेको थियो भाइले।
यहाँबाट डाइभर्ट हुन्छ। वेभ गरेको देखिरहेको छु मैले, यस्तो वेभ गरिरहेको थिएँ कि मैले हेरेर।
वेब 360 कतैबाट वेब गर्नु 360मा चाहिँ आउँछ। 5-5 सेकेन्डको मात्रै लिन्छ त्यो। अब फेरि पक्रेको भने मान्छेको अनुहार छोपिदिइहाल्छ कि।
नम्बर प्लेटहरू अटोमेटिकल्ली
छोपिदिन्छ, सबै ब्लर गरिदिन्छ क्या मान्छेको फेस, नम्बर प्लेट। अब कुनै कुनै चाहिँ पक्र्दैन, धेरै जसो सबै जाडो हो क्या।
पैसा पाकेको वान वेमा
यहाँनिर त म आएकै थिएँ, यहाँ अगाडिसम्म गएको थिएँ।
यहाँतिर अलिकति तपाईँले एउटा एक्जिट छोड्नुभयो भने विदेश जस्तै छ कि, विदेश जस्तै छ कि। तपाईँले एउटा एक्जिट छोड्नुभयो भने ऊ त कन्ट्रोल पुग्नु।
पर्दैन, सेफ्टीमै गर, धेरै उ जानु पर्दैन। के यहाँ अन्डरग्राउन्ड अल्टो मात्रै देखिन्छ यार, यो ठिकै छ।
महँगो हुन्छ, जिपिएस हराउँदो रहेछ।
जिपिएस हराउँदैन त यस्तोमा, अल्टो मात्रै देखिन्छ। धेरै लामो भएको भए जिपिएस हराउँथ्यो। कलङ्की 12 वर्षपछि यो एरिया आएको म।
यो एरियामा तपाईँ बाइक आइरहनु भएको थियो त्यो पहिले?
पहिला यहाँ एउटा सानो के अरे कलेजको प्रोग्राममा आएको थिएँ।
तपाईँ 12 वर्षपछि आए पनि यहाँ चेन्ज भनेको वाइन मात्रै भएको थियो, अरू केही भएको छैन। म्यानेजमेन्टहरू फेरि मजाको छ यहाँको। यो बाटोमा त बिचमा डिभाइडर राख्नुपर्ने भएको रहेछ।
हुन्छ, बिचमा फास्ट्याग हुन्छ।
अनि यस्तो पनि बनाएको छैन नि त। कुनै पनि अब कुनै बिस्तारै बिस्तारै बनाउँदै नि त। त्यसको पनि रुल इम्प्लिमेन्ट धेरै भनेको त काठमाडौँबाट आउँछ नि त। जब काठमाडौँबाट हुन्छ नि अरूबाट अनि स्टार्ट हुने हुन्छ। हाम्रो काठमाडौँको जतिको रुल कहाँ छ?
ट्राफिक भन्नुभएको।
ट्राफिक रुल विराट के अरे काठमाडौँ त जतिको कतै पनि छैन नि त। ट्राफिक रुल भनेको त यहाँ
यो अलिकति बाटो सेगमेन्ट चाहिँ मलाई इन्डिया इन्डिया लाग्छ क्या यो।
किन
गाडी पनि त्यस्तै मतलब नगरिकन हिँड्छ, मान्छे पनि त्यस्तै बाटोघाटमा।
नेपालमा रुल गर्ने कहाँ छ र भाइ? हर्न बजाऊ, हर्न बजाऊ, हर्न बजाइहाल्यो। हाम्रो प्रहरी साथीहरू हुनुहुन्न?
फोन चलाइरहेको हुन्छ। वरिपरि तपाईँले देख्नुभयो भने मोबाइल चलाएर बसिरहेको हुन्छ। आजकल त कस्तो भने
ए अरे उता साइडमा हुनुहुँदो रहेछ, घाम परेर साइडमा बस्नुभएको रहेछ।
मैले एउटा ट्राफिक के वीर हस्पिटल छेउमा बसिरहेको थिएँ, त्यहाँ जाम जस्तो भइरहेको थियो, ट्राफिक त्यहाँ रहेछ, अनि फोन चलाउँदै रहेछ क्या। म हिँडेर त्यहीँनिर हिँडिरहेको थिएँ कि, अनि यसो ट्राफिकको छेउमा आएर यसो अलिकति यसो हेरेको, त्यसै चलाउँदै बसिरहेको
ठिकै हो, कहिले कहिले रेस्ट पनि गर्नुपर्छ। गाह्रो छ नि ट्राफिक दाजु दिदीहरूलाई पनि।
हामी यस्तो अलिकति बाइक चलाउँदाखेरि त धुलो खान्छ, उनीहरू त्यहीँ बस्दा बस्दै कति खान्छ होला है धुलो?
टन्नै हुन्छ। अगाडि सुरु गर्ने बेलामा किलोमिटर हेर्नुपर्छ, कति किलोमिटर रहेछ थाहा हुन्छ। अब उल्टो बेला रहेछ, रुमबाट कति रहेछ थाहा हुन्छ, कति किलोमिटर गयो। त्यो त आइहाल्छ, जिपिएस डाटाले पनि थाहा भइहाल्छ।
एकुरेटै हुन्छ, एकुरेटै हुन्छ।
हजुर, यो 360मा तिम्रो यसको जिपिएस डाटा एक्सट्र्याक्ट गर्नुपर्छ अपलोड गर्नु। डल्लो छ अफरोड गर्नु। एउटै कुरो पायो, कहिले कहिले 20 जिबी हुन्छ, कहिले कहिले 32 जिबी छ। एक्सट्र्याक्ट गरेको भए चाहिँ अब त बेस्ट हो त्यो। हाम्रो काम विराटनगर गएको मात्रै हुन्छ। अपलोड गर्नु पनि टन्नै ब्यान्डविड्थ चाहिन्छ। कति नजिक आएको। Side light, side light, side light, side light. रहेछ।
फुलपानीबाट गयो भने त्यहाँबाट सजिलो पर्छ।
कताबाट?
फुलपानीबाट अलिकति
ए
कताबाट
उताबाट चाहिँ तिम्रो कहीँ जानु तिम्रो के अरे
यहाँदेखि हजुर कहाँ पर्छ भनेको?
यहाँबाट गौशाला,
हजुर, चाबहिल।
अगाडि गौशाला, पशुपति।
तपाईँले यदि के टाउको माउन्ट गर्नुहुन्छ हो
हेलमेट।
हेलमेट र गोप्रो चाहिँ के गोप्रो चाहिँ सिङमा, गोप्रो चाहिँ सिङमा
दुइटै दुइटै अगाडि फुल हेलमेट छ त्यो अगाडि, अनि पछाडि। हाइवेमा आउनु सजिलो भनेको त्यही हो, तिम्रो सिधा मात्रै हेर्नुपर्छ सबै, त्यही हो। त्यही चाहिँ धेरै चाहिँ अब
अघि तपाईँले नहुत्तिने के भन्नुभएको थियो कि जिपिएस डाटाको लागि? जिपिएस डाटाको लागि हो कि
हुत्तिने भनेको त्यही होइन, अब दुइटै हाल्नु थालिन्छ नि त मेरो। त्यसलाई त्यो म चाहिँ हुत्तिन्छु भनेर
ए
त्यो डाटा चाहिँ माथिले अटोमेटिक गर्छ। त्यो डाटा पनि मेरो एक्सट्र्याक्ट गर्नुपर्छ, इन्डिभिजुअल फाइललाई एक्सट्र्याक्ट गर्नुपर्छ। अनि इन्डिभिजुअल फाइललाई अनि तिम्रो फेरि जिपिएस डाटा पनि अनि फेरि मुभ फाइल पनि एक्सट्र्याक्ट गर्नुपर्छ। अनि त्यसलाई अनि यसको फेरि अनि मिले कि मिलेर हेर्नुपर्छ जिपिएस डाटा। जिपिएसले तिम्रो 5 सेकेन्डको मात्रै ग्याप दिन्छ क्या यसले गुगल म्यापले। 5 सेकेन्डभन्दा बढ्ता भयो भने त्यसले फालिदिन्छ क्या। त्यसलाई अनि फेरि अनि त्यसलाई एडिट गर्नुपर्छ। हरायो जिपिएस डाटा भनेर खोज्नुपर्छ। अनि त्यहाँदेखि टाइम हाल्नुपर्छ, टाइम चाहिँ 5 सेकेन्ड दिनुपर्छ, 5 सेकेन्ड दिनुपर्छ, त्यहाँदेखि ग्याप हुन्छ। त्यसले गर्दा
भनेको हामी गौशाला आइपुग्यो।
सबै टाइम लाग्छ। ए भाइ हुन्छ। यो सिधा
हजुर
ओके। ए म त हामी रिङ रोडमै छौँ नि।
हजुर, गौशाला चोक भयो,
त्यही हो। ओके अँ गौशाला। ओके ओके पुग्नु लाग्यो अब।
पशुपति आइपुग्यो।
यो चाहिँ थाहा छैन। पशुपति यहाँ पनि पुरै ब्लक गरेको रहेछ हामीले। हेरौँ पशुपतिनाथ जानु पनि भ्याउँछु कि भ्याउँछु।
भ्याउन भ्याइ होइन, गइकन हो कि दाइ त्यसरी?
होइन गइदिनु, मेरो अरू काम छ नि त्यसले।
बेलुका भयो भने बरु गइदिने कि। ए रात पऱ्यो भन्दा भने जाने कि।
होइन, जानु सबैतिर जानु पनि अप्सन तर के हो टाइम होइन, गइसकेको छ अगाडि त। तर अहिले अब खिच्नको लागि चाहिँ भनेको अब जहाँ गए पनि अब पुरै अब खिचिन्छ। के भयो के भयो के भयो के भयो के भयो?
अरे
गाडीको ट्याक्सी के भयो?
प्राइभेटको चेकिङ त होइन होला, ए ट्याक्सीको मात्र हो।
अनि के भयो? ऱ्यान्डम। Okay okay okay,
के अरे जुन चाहिँको भाग्य छैन त्यो चाहिँ फस्यो भने जस्तै।
random checking. आर्मीको गाडी हो, आर्मी हरियो। गाडीको न लाइट हुन्छ न के गर्छ कि यिनीहरूको बानी नराम्रो नराम्रो
यो पब्लिक बसहरू त उतैबाट चलाउनु पर्ने कि।
ओभरटेक गर्नुपर्छ नि त यिनीहरूलाई, त्यही त हो। यो महिनामा एकखेला झट्टै सायद
कति ठाउँमा मैले हेरेको छु। कतिपय पब्लिक बस चलाउनु मान्छे यङ हुन्छ।
कस्तो
हावा फुस्किएको होइन, हावा फुस्किएको होइन, भर्खर भर्खर हावा फुस्किएको होइन कसको अगाडि।
जस्तो लाग्छ, कस्तो कस्तो गयो जस्तो लाग्छ।
अरूको हेर्दा आफ्नो चाहिँ गएको होला नि
छैन नि,
होइन।
फेरि आफ्नै गइरह्यो फेरि। कोटेश्वरबाट जानु कि अनि गएर अगाडि गएर मोड्नु है, किनभने यो जिपिएस के अरे जोड्नुपर्छ क्या त्यो। अगाडि गएर त्यहाँबाट अझै अझै अगाडि जानु अनि त्यहाँ मोड्ने ठाउँ भयो भने मोडेर अनि पछाडि आउनुपर्छ।
अघि हामीले जहाँबाट सुरु गरेको त्यताबाट
त्यसरी अनि फेरि सिधै नजाने, मोड्ने ठाउँमा चाहिँ रोक्ने, त्यसपछि अनि त्यहाँ रोकेर अनि चेन्ज गर्छु, त्यसपछि अनि फर्केर आउने, अनि त्यसपछि अनि उल्टो घुम्ने कि रेस्ट गर्ने।
अब एकछिन रेस्ट गरौँ
हुन्छ तिमीलाई चाहिँ
होइन। मेरो चाहिँ दाइ कस्तो भन्दाखेरि के भने जस्तो है, तर अहिलेदेखि नै ढाड दुख्न थाल्छ क्या।
त्यो होइन, त्यो कुरा चाहिँ ढाँट दुखिहाल्छ कि सिधा गएर धेरै सुख हुन्छ। किन त्यो ओभरल्याप गरेको यिनीहरूले?
तपाईँकोमा छ है?
यो त एयरपोर्ट जानको लागि मोड होइन यो लेन।
छ नि यसमा है। अँ
एयरपोर्ट पुरै जाम। नजाऊ नजाऊ, आफ्नो लेन एयरपोर्ट लेनमा।
तपाईँले एयरपोर्टको खिच्नु भयो त स्ट्रिट भ्यू? एयरपोर्टको खिच्नु भयो स्ट्रिट?
पाइन् पाइन् पाइन्, भिडियो मात्रै खिच्नु पाएँ। यस्तो भ्यूको लागि चाहिँ कहाँ आएर पर्छ क्या। ट्याक्सीबाट त माथि हाल्नको लागि जान्छ।
तपाईँले यो सोध्नु भएको थियो नि मलाई कति लेन भनेर, हेर्नु त कति लेन लाग्छ, कति लेन जस्तो लाग्छ यो? यो तपाईँले सोध्नु भएको थियो नि कति लेन भनेर।
ए तिन हो, 1 2 3। तर यो चार लेनको भइसक्यो, उता एक्सटेन्ड गरिसक्यो। ए हामी मोड्नुपर्ने हो।
सिधै जानुपर्ने हो राइट?
उता उता अँ उतैमा बस्छ।
ए कुनै
हो त, हामी सिधा सिधा जाँदैछौँ।
मैले चाहिँ उतापट्टि बुझेको क्या, हामी उताबाट सुरु गरेको थियौँ नि त, अनि उताबाट घुमेर त्यो अगाडिपट्टि पोइन्टमा कनेक्ट गर्नुपर्ने हो।
होइन त्यही जाने अनि गएर यो यहाँ उ गर्नुपर्ने हो क्या, मार्कर लाउनु पर्ने हो क्या यहाँ। अनि यो ल दुई लेन उता होइन, मैले उ गरेको अलिक धेरै उ भयो क्या, अलि उ गरेको हल्ला आएको।
माथि राख्नु नि त, ए।